यदि यो नानीहरू हाम्रो हातबाट फुस्क्यो भने जवानी अवस्थामा उनीहरूलाई लिएर आउन फेरि पनि हामी सक्दैनौँ। Hello everyone, welcome back to my channel. तपाईँहरूले देख्नु भइरहेको छ, अँधेरो भइरहेको छ। यो अँधेरोको छुट्टै महत्त्व, छुट्टै एउटा के भन्नु लेसन तपाईँहरूको अगाडि यो भिडियो मार्फत तपाईँलाई गर्न लागिरहेको छु। आज चाहिँ के भन्यो भन्दाखेरि हामीले चाहिँ फ्यामिली सल्लाह गरेर नानीहरूको लागि सानोबडेको पिकनिक राख्यौँ होइन। त्यो पिकनिकमा चाहिँ हजुरहरूलाई जोडाउन मन पर्यो अनि हेर्नेछौँ हामी कस्तो प्रकारको पिकनिक हुनेछ हाम्रो आजको होइन। राति हुँदैछ है। ल, हामी सबैजना भएर गर्दैछौँ। हामीलाई साथ सपोर्ट गर्नको निम्ति हाम्रो छरछिमेकहरू अनि हामीसँग छेमा काका बहिनीहरू पनि जोडिनु भएको छ। अनि सबैजना भएर आज नानीहरूको लागि हामी सानो पिकनिक गरिरहेको छौँ। त्यो तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै होला। यहाँ चाहिँ अब इँटाको चुल्हा बनाउनु लगाउँ भनेको, आज मैले गाडी यहाँ पनि राखिनँ। राख त, हौ त्यसरी बनाउ त चुल्हा।
पुग्छ होला हौ।
अलिक ल्याउ न, दुइटा चुल्हा बनाउँछ ठुल्ठुलो। अन्त नि तिमीहरूले नि झ्यासहरू खोज ल। अझै बनाउनुपर्छ चुल्हा। यिनीहरूलाई म चुल्हा पनि बनाउनु लगाएको हो।
नापेर गर्नुपर्छ।
चुल्हा चाहिँ रेडी भयो। अब माथिबाट आउँदैछ मान्छेहरू खाना पकाउनेहरू होइन। होइन यी आगो फुक्नु लाउँदैछु। के भएछ नानी? बाँचियो। नानीहरूसँग पनि अब समय त बिताउनु सक्नुपर्छ, किनभने नानीहरूलाई जे इच्छा छ कोही बेला त्यही पनि गर्नुपर्छ होइन साथी हो। र उयो झ्यासहरू हाल जाउ त, मुनिबाट यो हाल नि, यो अम्लिसोको यो पत्ता हाल न छोरा यहाँबाट। आजको भ्लग हाम्रो फ्यामिली विथ नानीहरूसँग है हजुरहरूलाई प्रस्तुत गर्न लागिरहेको छु। कस्तो हुने रहेछ हेरौँ है। This is winter vacation होइन। विन्टर भ्याकेसनमा चाहिँ नानीहरूलाई किन हामी यसो गर्छौँ भनेर भन्दाखेरि अब हाम्रो सहयोगीहरू आउँदैछ है। यसो गरौँ न, यहाँ एउटा तिरपल ओछ्याउनु पर्छ होला हौ है। ए ल्याइदिँदैछ तिरपल। ल कुन चाहिँ? ए माछा। हामी सबैजना आज चाहिँ बाहिर पिकनिक खाने हो। Hello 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 hello. ल पुग्दैछ। ल चुल्हा चाहिँ भयो कि स्कुटी अलिक चाहिँ हाम्रो होइन हुँदैछ। कालीले पकौडा बनाउने अरे। म चाहिँ वायरिङ जोड्दैछु बत्तीको लागि अलिकति हो। यहाँनिर छ दुईजना तिनजना यति छ हो। अरू होइन, मेरो बत्ती छ नि त अहिले, लाइट नयाँ गरिहालेको नि त बत्ती भ्याउँछ हौ त्यो राति 10 बजीसम्म लाएर पनि खाँदा हुन्छ। मैले चाहिँ आजको प्रोग्रामको लागि चाहिँ हेर्नु न यी बत्तीहरू टाङ्दिएको छु होइन, झलल पारेर। यो चाहिँ सेतो हो होइन लाइट, यो चाहिँ बलिबस्छ अनि यसले यसको प्रकाश चाहिँ यस्तो तीव्र हुन्छ हेर्नु न हो। अनि यतातिर यी सबै कुरो रेडी भएको छ। अब हामी पिकनिक मनाउन लागिरहेका छौँ। लु अब हुँदैछ होइन, यी एकदमै यहाँनिर चाहिँ सबै मेलो हुँदैछ यी बारीमा हो, मजा आउँदैछ। कोही लाइट बनाउनेहरू छ यतातिर हो, सबजना। लु हाम्रो रेशमा चाहिँ सालो पुच्का चाहिँ फ्राई हुँदैछ है। त्यही त। यस्तो दिन पनि आयो। ए खाँदै गर्दा हुँदैन। एकछिन ल ल्याउँदैछ नि बहिनी, आओस् न पहिला। ए बहिनी, औ यार छ बहिनी। ल के ल्याऊ, के ल्याऊ? कत्रो डेक्लो डेक्ची ल्याएको त अन्त, लु हेर। राख ती। हाम्रो रेशमा सिसले चाहिँ एकदमै राम्रोसँगले के हो अरे यसको? होइन, त्यसको के अरे भन न? मेरिनेट गरेको अरे हो, अनि पोलेर खाने अरे। ल ए कस्तो चिया हालिदिएको हालिदियो हालिदियो। अब चिया आइसके हाम्रो बेलुकाको साँझमा होइन। आज चाहिँ साह्रै रमाइलो भयो, विशेष नानीहरूसँग आज हामी पिकनिक खेल्दैछौँ घरको डिलमा। आजको साह्रै बेसी खट्ने चाहिँ हाम्रो रेशमा सिस हुनुहुन्छ होइन। उहाँले चाहिँ अब के पिन्दैछ, मसला पिन्नु हुँदैछ हो। अब मजा आयो हजुर।
आजको डेटले चाहिँ तिमीलाई मनमा कुन चाहिँ कुराहरू चाहिँ खेलिरहेछ भनिदेऊ त अलिकति।
आजको डेटमा चाहिँ एकदमै खुसी भइरहेको छु म। फ्यामिली गेट टुगेदर भयो, दिउँसै बिहानदेखि नै भइरहेको छ। इभन दो बेलुका पनि भइरहेको छ यसरी भेटघाट। दिउँसो हाम्रोमा भयो, अहिले बेलुका यहाँ तल घरमा भइरहेको छ। खुसी लागिरहेको छ पिकनिक खेल्नु।
खुसी लागिरहेछ है। एकदमै रमाइलो भइरहेको छ। यी सबैजना यहाँनिर, यी बाबा हो, माथिबाट हाम्रो काकाहरू। यो बत्ती हेर्नु न, बत्ती लाइट कस्तो चाहिँ छ यी।
इस्माइल।
हल्का बत्ती पनि लगाइदिएको।
हाल्नु न भाइ एउटा।
खै यता देखाउ त, के हो त्यो? सिमल तरुल पनि बाँड्दैछ होइन, अर्ग्यानिक भयो आजको। ओ भाइ, खोइ तिमीलाई चिया दिएन? औ, चिया दिएन? चिया पाए बहिनी? खोइ कताको चिया? ल हो, पठाइ, म चिया खोजिदिन्छु ल तिमीलाई। सबजना। रोहन भाइ चाहिँ एकदमै लजाइरहेछ आज। के अब आजको स्पेसल भ्लग चाहिँ नानीहरूसँग बसेर हामी चाहिँ पिकनिक खाइरहेको छ, घरकै छेउमा बसेर हो। पकाइ तुलाइ हुँदैछ हाम्रो कडा। यो त के हो पुच्का त? अन्त पुच्का फ्राई गरिसकेको। यहाँ बत्ती भएन है छेमा अलिकति। ए रेशमा। ल। खाऊ न खाऊ तताएर। भानी चाहिँ तरुल बाँड्नुमा एकदमै बिजी हो। हजुर, सङ्क्रान्तिमै आएको जस्तो भइरहेछ, साँच्ची नै हो। अन्त हामीले चाहिँ बाहिरैबाट बत्ती लाइन तानेर चाहिँ यहाँ बत्ती बाल्दै हो दुईटा। यसको अब यो त यसको सम्झना त अब हामी कहिले पनि भुल्न सक्दैनौँ। आहा, झन्डै यहाँ टेके पठायो, झोला राखेको रहेछ कि। ल।
के मजाले देखेको है आगोमा। क्या दामी देखेको। हेर्नु त आगो बलेको के दामी।
लु है, होइन, चिसो अब मौसम छ होइन, तर हामी चाहिँ मजाले पिकनिक खाँदैछ अब। के बहिनी?
आगो ताप्नु पर्छ ल।
ए, लड्छ तिमीहरू अहिले। बाँस, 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 बाँसमा नगर, बत्ती लगाएको छु मैले। अनुकृति, मजा आइरहेको छ। Simple picnic. यो चाहिँ हाम्रो मेहमान हो, त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले जामाहरू लगाएर बसिरहेको छ। हेर्नु न। यारसाको काम छैन। यो त सुरुवाल पनि लगाइदिएको थियो अस्तिको दिन। हल्ला चाहिँ यति धेरै भइरहेको छ साथी हो, होइन। हामी चाहिँ नानीहरूसँग खेलिरहेको छ पिकनिक चाहिँ। हामी चाहिँ होइन नानीहरूसँग किन पिकनिक खेलेको भनेर भन्दाखेरि चाहिँ, नानीहरूलाई होइन धेरैजनाले टाइमहरू दिइरहेको हुँदैन होइन। अनि उनीहरूको इच्छाहरूलाई पनि हामीले पुरा गर्न सक्नुपर्छ। नानीहरू चाहिँ अब घरसँग, आफ्नो फ्यामिलीसँग नै अब केन्द्रित भयो भनेदेखिलाई चाहिँ भविष्यको दिनहरूमा उनीहरूले राम्रो पाठहरू सिक्छ होइन। आजको संसारमा चाहिँ नानीहरूलाई चाहिँ हामीले छोडिदिउँ भनेदेखिलाई चाहिँ अब संसारमा चाहिँ अब कस्तो अवस्था चाहिँ छ होइन, तिनीहरूले नराम्रो कुराहरू सिक्छ, नराम्रो कुराहरू खान्छ होइन। सबैजनाले त्यसो नगर्ला, तर अब कतिजनाले चाहिँ अब त्यो प्रायः जसो नै त्यस्तो भइरहेको हामीले देख्छौँ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ विशेष फ्यामिलीमा नै नानीहरूलाई चाहिँ केन्द्रित गराइरहनुपर्छ, फ्यामिलीमा नै इन्भल्भ गरेर उनीहरूले चाहेको कुराहरू दिनुपर्छ, उनीहरूले मागेको कुराहरू दिनुपर्छ। उनीहरूलाई साँच्ची नै के इच्छा गर्छ त्यो कुराहरू इच्छा पुरा गर्न सक्नुपर्छ। त्यही कारणले त्यसो गर्यो भने चाहिँ आफ्नो फ्यामिलीमा नै नानीहरू चाहिँ झ्यामिरहन्छ। त्यही कारणले गर्दा उनीहरूको खुसीको लागि छोटो हामीले सानोबडेको होइन एउटा फ्यामिली पिकनिक, साथै हाम्रो काका छेमाहरू र नानीहरू दुई तिनजना फाल्टो गाउँबाट पनि हामीले बोलाएको छ, उनीहरूलाई पनि हामीले आजको यस सानो पिकनिकमा इन्भल्भ गरेका छौँ। त्यही कारणले गर्दा सो साथीहरू होइन हेरिदिनु होला। लु बिचरा, यो त साह्रै सानो भयो नि त हौ। आगो तापेको होला हौ त्यसले पनि।
सबजना आफ्नो आफ्नो खुसी। गरम भयो है, गरम। भोक लाग्यो? भोक लाग्यो? हामी चाहिँ यस्तो मासुम नानीहरूसँग खेल्नुको लागि रेडी भएको छौँ। तिम्रो नाम के हो भन त तिम्रो? हजुर अभि। मजा आउँदैछ हाम्रो ट्राइफुनालाई? मजा आउँदैछ? मजा आउँदैछ? बोल्दैन। मजा आउँदैछ? ऊ चाहिँ हाम्रो सालिम हो। टाइपु फेरि आयो। कालीले चाहिँ माछा फ्राई गर्दैछ एकदमै सिम्पल तरिकाले।
झोल पकाएको फ्राई गरिसक्यो।
फ्राई पार्देऊ नि त एक एकवटा।
झोल चाहिँ खाँदैन अहिले।
भयो अनुकृति पुच्का छिटो गर न त हौ। काटेर ल्याइहाल नि त एकैचोटि। यो
त्यसै खोर्सानी टिपेर आउनु नि यत्रो बेर लागेको। खोर्सानी काटेर ल्यायो होला।
वाउ, यसरी अर्ग्यानिक चुलामा पकाएर खानु चाहिँ हाम्रो निम्ति आज सौभाग्य ठान्नुपर्छ समय होइन। किन भनेर भन्दाखेरि चाहिँ अहिले चाहिँ यसरी अर्ग्यानिक पकाएर खानु पाउँदैन। अनुकृति हुँदैछ। ल ल, टाइम लाग्ने भयो। खै तिम्रो चाहिँ के साह्रो ढिलो अहिलेसम्म गरेको होइन?
है, भोक लागेको मान्छेलाई मानेर यिनीहरूले खाएर जाऊ भनेर
ल त्यहाँ बस, त्यहाँ बस, यहाँ बस न नानी, यहाँ।
4 बजीदेखि पुच्काको कुरा गरेको आज अहिले।
यिनीहरूले त अन्त भोक लागेको मान्छेलाई मानेर त।
आगो चाहिँ साह्रै राम्रो भयो, रमाइलो हुँदैछ हाम्रो पिकनिक चाहिँ।
खेलोस् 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 ल नानी, साह्रै उँधो नजा ल, अहिले यता उँधो पो खेल।
आगोको राख हल्का। पुच्का चाहिँ रेडी भइसकेछ, अब खाँदैछ सबजनाले। लु खानु, खै लु पुच्का खानु अब है सबैजना। हाम्रो फर्स्ट उयो चाहिँ भइसक्यो।
बराबरी खानु झोल चाहिँ एउटा न छ
अब यहाँ फेरि मासुको
यो खालको सेकुवाको यो
लागि है।
अन्त के त यही त हो त राम्रो त अन्त।
होइन,
यो उतारेर कोइला बनाउनु पर्छ।
त्यही त कोइलामा बनाउनु नि अन्त।
धर र यो त नापेको मात्रै नि त। यो काठ बोल
नानीहरूलाई देऊ है पहिलाचोटि चाहिँ, मेरो छोराहरूले खाओस् पहिलाचोटि।
ल
4 4 ओन्ली 4 4। अहिले भात पनि खानुपर्छ।
यसमा यो धोएर ल्याइदिने।
जाऊ जाऊ जाऊ, यिनीहरूलाई झोल
झोल चाहिँ नि दुईजनाले आफ्नो आफ्नो एक एक तिमीहरू दुईजना तिनवटा ल्याऊ त।
देऊ त यिनीहरूलाई, फेरि हुन्छ ल। आज नानीहरू डे, चिल्ड्रेन्स डे जत्तिकै भयो ल यिनीहरूको लागि हो। हेलो पुच्का मिस्त्रीहरू यता हेर, नमस्ते भनिदेऊ हामीलाई तपाईँहरूकोमा त्यस्तो कार्य परे बोलाउनु होला पुच्का बनाउनुको लागि भनेर भनिदेऊ।
लु लु रेसमा खा।
अनुकृति सुनेन मैले भनेको,
रेसमा लु।
तपाईँहरूकोमा त्यस्तो कार्य परे होइन पुच्का बनाउनु बोलाउनु होला भनेर भनिदेऊ भनेको।
कोइला हुन्जेलको लागि निकाल्नु पर्छ है त्यसमा।
खाऊ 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 लु खाऊ। ए तिम्रो हातमा राख, हातमा राख, तिम्रो हातमा राख। लु सलेम तँ यहाँ बस, आइज नानीहरू बस, तिमीहरू यहाँ बस, आरामसे बस ल। ल ल म आइहाल्छु, पहिला नानीहरूलाई चाहिँ देऊ न ल। साह्रै रमाइलो, एकदमै रिमेमोरेबल भयो आज चाहिँ।
हामीलाई भेट। ओइ तैँले खाइस्।
बिस्तारै है।
ए खोइ कोइला त हुँदैछ हौ।
खै छ?
पुच्का उसलाई देऊ त 4-5वटा, बिचरा चारवटा भए पनि देऊ नानीहरूलाई। अब चाहिँ सेकुवा रेडी हुन आँट्यो हाम्रो, अब बनाउँदैछ यहाँ बहिनी मिस्त्री छ।
डाडु छैन त।
खोइ कहाँ तेल हाल्नु?
ल।
अघि नबसाइ दल्नु पर्छ।
तपाईँ उता गएर झोल पर राख्नु न, घोप्टिन्छ फेरि। यहाँ मलाई उयो तपाईँ माथि।
अब यो
यहाँ के पकाउने?
प्याजी पकौडा।
प्याजी पकौडा। ओहो, सरी है। खाऊ न त्यो झोल। यहाँ के हो फेरि? पकौडा।
तेल मजाले उयो गर्नुपर्छ।
नुन हाल्यो यसमा, दामी है। यहाँ झन् छिटो हुन्छ नि, देखेनौ कत्रो ठुलोमा। चोचे पनि खानुपर्छ ल है। है बहिनी, चोचे पनि खानुपर्छ ल है। धेरै पनि खानु सक्छ है। मैले त फर्स्ट टाइम खाँदैछु।
यो टिमरा कस्तो दह्रो रहेछ, दुई हातले।
छि, दाँत कोटाउँदै यहाँ होइन।
यो चिम्टाको कानी लामो छ।
आउँछ।
हुन्छ हुन्छ।
यो चाहिँ म खान्छु, तपाईँहरू त्यसो खानु।
मिठो भयो तिमीलाई?
भनिदिइहालेको छु पकेर।
केमा टाल्ने? जालीमा? मजा आउँदैछ।
मजा आइरहेछ।
आज चाहिँ है एकदमै फर्स्ट क्लास भयो। के अरे? हात धुने लु धुवा। हामीले धारा पनि यहीँ बनाइदिएको कारणले धेरै सजिलो भएको छ यिनीहरूलाई चाहिँ, भाँडा धुनेहरूलाई पनि हो। यो भिडियो हेरेर कसैले अन्यथा नसम्झिनु होला। यो चाहिँ होइन, अब यो के पाकेको हो? पकौडा, पकौडा। छिटो न रेशमा, खानु मन लागिसक्यो, साह्रै ढिलो गऱ्यो।
भएन हौ यो त, उयो अझै कटाउँ हाल्नु जस्तो छ।
हल्का गफ है यो चाहिँ हल्का।
हाम्रोमा त अब त्यस्तो गर्दैन नि त, अब कहिले चाहिँ एकछिन हेर्छ पापा आमाले, त्यो बानी नभएर।
बहिनीको गफ।
ओ हेर्छ मैले यो नि दादा म मासु खेमा एकछिन नाच्छ होला बिचरा भनेर सुर्ताउनु। 1-2 वर्षसम्म झिलिमिली झिलिमिली टिभी भनिदिउँ न। यसलाई त साथी नराख्दा पो रहेछ। अन्त एक दिन चाहिँ ड्युटी लाग्यो यो र परमेशलाई कि
ओ ओ ओ ओ, यता आऊ।
दुईजना खेलेछ कि नानी त कता कता गयो भन्दैछ नानी हेर्नु लगेको त भिरपट्टि।
के के भन।
चक्का घुमाउनु मन लागेको कि यस्तो।
रमाइलो भइरहेको छ आज चाहिँ हाम्रो। दामी भएछ। खा भाइ खा, मजाले खा। खाऊ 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 नानी खाऊ। लु लु लु, खाऊ खाऊ खाऊ। पोलेको मासु चाहिँ अचम्मै मिठो भयो है, तर धुवा भयो कि हल्का क्या, आँसु सरी हुँदै खायो त्यसो।
सेकुवा।
छिटो आऊ छिटो। अनुकृति खाऊ मासु। ल फोन गरेर बोलाइबस्नु चाहिँ कोरी।
रिस आउँथ्यो नि त।
उता न।
खाउ न टिप टिप।
खोइ जलजिरा छरी हिँड्दै थियो खोइ।
अचम्मै त। अब फेरि कहिले खानु?
होइन हौ, यो निकाल्नु।
भयो होला अरू त सबै है।
उयोको प्लेट लिएर आऊ त नानी, लिएर छ।
ल्याउ त।
अहिले फेरि आयो भने अघि जल्दी
मिठो भयो, साह्रै मिठो है,
दामी
मिठो भयो
मिठो भयो।
त अन्त ऊ
कस्तो मजाले मिठो हो।
मिठो बनाएछ है, मेहनत गरेछ नि। यसले बिसाउँदैन नि त होइन बाबा? टाइफू खाएन, खोइ टाइफूलाई देऊ न त उसलाई पनि।
नानीले त खायो, ऊ उयो खायो, कहिले नखान्थ्यो अहिले चाहिँ खायो।
आमामामा बाबा रोहन खाऊ ल। जे होस् तर अब खाइँदैछ
अब हेरौँ यस्तो बत्तीमा यो ठेला उठेको अन्त यी ओ
के ला चिम्टा पक्रेकोले कोक हाल्दैन सबलाई। हल्का कोक स्टिलको ग्लासमा भयो तर अब होइन के गर्नु
ए फ्रिजमा कम भएछ।
हुन्छ।
नानी यहाँ
लो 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 खाऊ खाऊ रोहन खाऊ ल, एक एक पिस तुरु तुरु ल हौ। यहाँ फेरि चम्ची रहेछ फेरि, ल चम्ची दे, चम्ची चम्ची देऊ।
पर्दैन नदिन, डल्लै भन्दैछ नि तैँले पनि ल्याएर
ऊ बिचरा उसले मलाई पनि दिनु न भन्दैछ, देऊ न हौ उसलाई पहिला।
भागिहाल्छ।
मलाई म बोलेँ कि भागिहाल्छ फेरि।
अलिक डराउनै पर्छ हौ एक दुईजनासँग त।
खाउ न अनुकृति, खाउ न खाउ न खाउ न प्लिज खाउ न।
ल भाइ यो खानु त मलाई पनि कम्ती हालिदिनु न।
पहिला देऊ न बहिनीहरूलाई देऊ त, त्यहाँबाट तिमीहरू खाऊ।
ल त काट किन माइजू मलाई नि उयो दिनु, मलाई कम्ती हालिदिनुहोस् ल।
ल उसलाई देऊ, जाऊ बस ब्रदर, औ ऊ यहाँ बस, जाऊ जाऊ, पिरो लिएर
यो देऊ न नि मुइनी, देऊ प्लेट
खाऊ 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 खाऊ। सलेमलाई खोइ, सलेमलाई, हाम्रो हिरोलाई खोइ,
अझै हालिदिउँ, अझै हालिदिनु कि भयो? अलिक हालिदिनु, अहिले खायो नगर ल। सुप मात्रै हालिदिनुहोस् ल, माछा खाँदिनँ म।
माछा खाँदैन रे उसले। ल सो गाइस हाम्रो चाहिँ अब खाना मेलो भइसक्यो, हामी खाँदैछ है। अब खानुको लागि रेडी भइसक्यो। नानीहरूसँग खाने एउटा छुट्टै मजा क्या, कराउनु पर्ने एकोहोरै क्या मजा। होस् भात चाहिँ नि, भात चाहिँ दामी पाएको छ रेसमा, हेर त मुनिसम्म एकदमै उयो। यस भात दामी पाएको होइन, मुनिसम्म उयो के भन्छ।
सालेम खाँदैन मम।
खाउ ल सलेम, काँडा अड्किन्छ नि फेरि, बिस्तारै खानु ल, काँडा अड्किन्छ बिस्तारै खा।
काँडा अर्को छैन। जा।
उसले चाहिँ के गर्दैछ? खै भात थप्नु नि भयो बाबा, भात भयो।
बा उयो नि नानी दुईटा
तिमी आउन चौकी लिएर यहाँ बसेर खाऊ, किन कुनामा बसेर खाएको? आऊ सबजना। अनुकृति खाऊ ल, खाऊ खाऊ खाऊ, यहाँ बसेर मजाले खाऊ ल बसेर। आजको डे चाहिँ तिमीहरूको डे हो।
झोल हालिदिउँ।
ऊ काकालाई हालिदिनु नि झोल, खानु खानु काका। ड्राइफुललाई के पनि दिएन त सुप होइन, ऊ बहिनीलाई सुप हालिदेऊ न, मजाले खानुहोस् है।
एउटा बटुको सबै यस्तो भएछ नि त।
नाइटको हो के भयो? त्यो भिडियो हेरेर चाहिँ मजा आउने भयो। ए त्यही त अन्त ल्याक भयो भने थियो त अन्त। ओ छेमा तिमी खाँदैनौ? र पकाएर पनि खुवाउनु है, भाँडा पनि धुनु हो, ए गजबको छ हौ, गजबको बिचराहरू जाडोमा।
किटलीको धार मारिदिनु ल।
तर आज त्यस्तो जाडो पनि छैन है।
मलाई त तातो लाग्यो मेरो त
यो ग्लास पनि
चुला खाली भयो खाइसकेर त बढी बिजोग भयो।
ए भाइ
अरे के भरे के खाएर छेमा?
आइटम आइटम खाएर ढाडिन्जेल खाएर चाहिँ अनिले अगायो भने जस्तो भयो। छेमाले बसेको ठाउँमा अगायो।
अन्त खाएको खाएकै बसेको ठाउँमा त अगायो त अन्त आज त।
आइटम आइटम खाएर पानी लगायो भने।
लास्टमा त पानी खान्छ नि त होइन।
आइटम आइटम खाएर चाहिँ पानीले अघायो। के के भन्नु?
बहिनी, आइटम आइटम खाएर के लास्टमा पानीले खाएर त पानीले अघायो भने।
यो पनि डम्मै भयो होला। अब चाहिँ सबै कुरो सक्यो। काकाले चाहिँ के अरे चुल्हा मार, ए, आगो मार्दैछ हो। वाउ, कस्तो दामी आयो यार। ल भयो भयो, हुन्छ हुन्छ हुन्छ, बस ल मजा आयो। सो गाइस होइन, आजको भिडियो कस्तो लाग्यो? हामीले चाहिँ नानीहरूलाई आज हाम्रो अब कुराहरू बाँडचुँड गऱ्यौँ अनि आजको उनीहरूलाई उनीहरूको फिलिङहरू भावनाहरू बुझ्यौँ होइन। यति साह्रो खुसी भयो होइन। अब यो कुरा देख्दाखेरि चाहिँ हामीलाई पनि अब धेरै प्रेरणा मिल्यो, अझै हामीले सिक्ने मौका पायौँ होइन। त्यही कारणले गर्दाखेरि हजुरहरूलाई कस्तो लाग्यो प्लिज काइन्डली मेरो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। यति भन्दै आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। See you next video. Thank you.